What are you doing? ल, are you ready? Are you ready? ल, अब हाजिर जवाब कार्यक्रम हुँदैछ। यसमा चाहिँ मैले के गरेको छु भने बाबु नानीहरूलाई एउटा ए ग्रुप, एउटा बी ग्रुप बनाइदिएको छु। ल ल, ए ग्रुपकोलाई मैले सोध्छु क्वेसन, बी ग्रुप उठ्ने होइन है। ल ओके, जसलाई आयो उसले भन्नुहोस् है त। ल, spelling of pig. Pig. ल, sit down please. Clap for A group. ल, okay, now B group listen है, पहिला लिसन सुन्ने अनि मात्रै उठेर भन्ने। ल, बी ग्रुपलाई छ, फेरि एनिमलबाटै सोध्छु म। ओके, ल, स्पेलिङ अफ क्याट। ल ओके, फेरि क्ल्याप गरिदिनुहोस् त बी ग्रुपलाई पनि। Okay, sit down please B group. ल ल, okay okay, listen, look here. अब हाम्रो यहाँ ए ग्रुपले पनि एक नम्बर ल्याउनु भएको छ भने बी ग्रुपले पनि एक नम्बर ल्याइसक्नुभयो है। हेर्नुहोस् त, बराबर हुनुभएको छ है तपाईँहरू, इक्वल। ल, अब फेरि कसले गर्ने है, जित्ने है त। ल, अब बडी पार्ट्सबाट फेरि सोध्छु है। Okay okay, are you ready? ल लिसन। ल, ए ग्रुपलाई है, बी ग्रुपले भन्ने होइन। ए ग्रुप बडी पार्ट्सको नेम म सोध्छु, तपाईँहरूले भन्नुहोस् है। ओके, नोजको स्पेलिङ भन्नुहोस् त, नोज। Okay, sit down. फेरि क्ल्याप गरिदिन्छु त। वा, गुड जब, तपाईँहरूले राइट एन्सर भन्नुभयो है त। ल, अब त्यस्तै गरेर बी ग्रुप फेरि स्ट्यान्ड अप बी ग्रुप। ल, spelling of leg. Wow, thank you, sit down. Clap for B group. Okay, ल त्यस्तै गरेर फेरि अर्को नै सोध्छु है टिचरले। ए नो, ल B group listen, listen carefully. ल, what is your class teacher name? Thank you, sit down. ल क्ल्याप फर, फेरि क्ल्याप गरिदिन्छु बी ग्रुपलाई। ल, now sit down B group. ए ग्रुपलाई क्ल्याप गरेको है। ल okay, B group, what is your principal's name? ल, फेरि दुइटै ग्रुपले बराबर नम्बर ल्याउनु भएको छ। यहाँ हेर्नुहोस् है बोर्डमा बराबर, मैले तिनवटा क्वेसन सोधिसकेँ, तिनटैमा इक्वल हुनुभएको छ। ल, A group B group equal, हेर्नुहोस् त 3 3 मार्क्स ल्याइसक्नुभयो। अब यस्तै गरेर फेरि अर्को क्वेसन सोध्छु, अब नेपालीबाट पनि सोध्छु है। ल ओके, तपाईँको स्कुलको नाम के हो? B group. Thank you, very good. ल फेरि ताली बजाइदिनुहोस्। यो नेपालीको क्वेसनमा पनि उहाँले एक मार्क्स ल्याइसक्नु भएको छ। ल अब यस्तै गरेर बी ग्रुपलाई फेरि सोध्छु म। ल बी ग्रुप, तपाईँहरू कति क्लासमा पढ्नुहुन्छ, कति कक्षामा? Thank you, फेरि ताली बजाइदिनुहोस् बी ग्रुपलाई पनि। वा, ल फेरि एक एक मार्क्स ल्याइसक्नु भएको छ है तपाईँहरूले। ल अब यस्तै गरेर फेरि अर्को सोध्छु, हेर्नुहोस् है। अब नम्बरको नेम पनि सोध्न सक्छु टिचरले म्याथको। ल जानु उता। अब फेरि म्याथको गर्दैछु है त मैले। ल B group listen, B group, ल के अरे स्पेलिङ भनिदिनुहोस् त, सेभेनको स्पेलिङ। वा, गुड जब। ल क्ल्याप गर्दैछु फेरि, क्ल्याप क्ल्याप क्ल्याप। वा, नो शुभम। ल अब फेरि बी ग्रुपलाई त्यस्तै गरेर बी ग्रुपलाई सिट डाउन। ल बी ग्रुपले के को भन्ने भने, ओके स्पेलिङ अफ फाइभको भन्नुहोस् त, स्पेलिङ के हुँदो रहेछ? ल ओके, अब बराबर नम्बर आयो। Yunika, what are you doing? Oh my god, साथीको अगाडि गएर उभिनुहुन्छ। ल फेरि बराबर नम्बर आइसक्नु भएको छ है, हेर्नुहोस् है। ल फेरि हेर्नु त, ए र बी ग्रुपले बराबर नम्बर ल्याइसक्नु भएको छ। अब यस्तै गरेर फेरि टिचरले अब के को सोध्छु भने सेप्सहरू पनि सोध्न सक्छु। ल okay, A group look here, A group look here board. यहाँ हेर्नुहोस् है, बोर्डमा हेर्नुहोस् ए ग्रुप, मैले यहाँ सोध्छु। ल which shapes is this? वा, गुड जब। ल क्ल्याप गर्दैछु फेरि। ल यस्तै गरेर अब फेरि बी ग्रुपलाई है, बी ग्रुपलाई, ए ग्रुपले भन्ने होइन, हेर्नुहोस् बी ग्रुप लुक here. ल भन्नुहोस् त यो के कुन सेप हो? कसले भन्नुभएको? ल बी ग्रुपले। ओके, फेरि पनि तपाईँहरूको सेम सेम भयो है। ल बराबर इक्वेल इक्वेल भयो। ल अब यस्तै गरेर यहाँ हामी काउन्ट गरौँ है त, बी ग्रुपले कति, ए ग्रुपले कति नम्बर ल्याउनु भयो है त। 1 2 3 4 5 6, कति ल्याउनु भएछ? ओके, एन्ड then अब बी ग्रुप ए 1 काउन्ट गर्नुहोस्। ओ my God, equal number आएछ, तपाईँहरू बराबर हुनुभएछ, हो कि होइन? हो कि होइन? ल बसेर हेर्नुहोस् त, आफ्नो आफ्नो ग्रुपमा बस्नुहोस् त, आफ्नो आफ्नो ग्रुपमा। वा,